साथीहरू, यदि तपाईँ धेरै सोझो हुनुहुन्छ भने हरेक मानिसले तपाईँको फाइदा उठाउन सक्छ। तपाईँ जति नै राम्रो मानिस बने पनि यस पृथ्वीमा धेरै मानिसहरू छन् जो तपाईँको मजबुरीको र तपाईँको असल चरित्रको फाइदा उठाउन सक्छन्। साथीहरू, तपाईँहरूले पनि देख्नुभएकै होला कि मानिस जति राम्रो भए पनि केही मानिसहरूले उसलाई शान्तिसँग बाँच्न दिँदैन। बाहिरबाट हेर्दा त प्रत्येक मानिस राम्रो नै देखिन्छ, तर जब पछि उसको वास्तविकता थाहा हुन्छ तबसम्म धेरै ढिलो भइसकेको हुन्छ। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई खराब मानिसहरूको अवगुणहरूको बारेमा बताउनेछु। यदि तपाईँहरूले यी कुरा जान्नुभयो भने तपाईँहरू धेरै हदसम्म खराब मानिसहरूबाट बच्न सक्नुहुन्छ। यो कुरा थाहा पाएपछि खराब मानिसहरूले तपाईँहरूलाई कुनै नोक्सान पुर्याउन सक्दैन। त्यसैले आउनुहोस्, यसलाई गौतम बुद्धको एउटा कथाको माध्यमबाट बुझ्ने प्रयास गरौँ। धेरै समय पहिलेको कुरा हो। पहाडको फेदमा एउटा सानो गाउँ थियो जहाँ विभिन्न प्रकारका मानिसहरू बस्ने गर्थे। धेरैजसो मानिसहरू खेतीको काम गर्थे। केही मानिसहरूले जनावर पनि पाल्ने गर्थे र केही व्यक्तिहरू व्यापार पनि गर्थे। त्यही गाउँमा आनन्द नामको एक युवक पनि बस्थ्यो। ऊ सधैँ आफ्नो आमा बुवाको हरेक काममा सहयोग गर्थ्यो। ऊ आफ्नो आमा बुवाको पसलमा बसेर आमा बुवाहरूलाई सहयोग गर्थ्यो। जब आनन्द पसलमा बस्थ्यो त्यहाँ कोही न कोही मानिस आइरहन्थे जसले आनन्दको असल स्वभावको फाइदा उठाउँथे। जब आनन्द पढ्नको लागि आश्रममा जान्थ्यो, उसका साथीहरूले उसलाई नराम्रो भन्थे, उसको असल स्वभावको फाइदा उठाउँथे, उसको मजाक पनि उठाउँथे। यी सबै कुराहरूले आनन्द धेरै चिन्तित हुन थाल्यो। एक दिन आश्रमका केही शिष्यहरूले आनन्दलाई जङ्गलमा लिएर जान्छन् र उसलाई फल टिप्न एउटा रुखमा चढ्न भन्छ। जब आनन्द रुखमा चढ्छ, बाँकी शिष्यहरू उसलाई डराउन थाल्छन्। त्यसपछि आनन्द हतार हतारमा रुखबाट झर्न खोज्छ, जसले गर्दा ऊ भुइँमा लड्छ। उसलाई धेरै चोट लाग्छ। यस कुराले आनन्द निकै चिन्तित हुन्छ। आनन्दले कहिले कसैको बारेमा नराम्रो सोच्दैन थियो, तर जब कसैले उसलाई नराम्रो व्यवहार गर्थ्यो या उसको असल स्वभावको गलत फाइदा उठाउँथ्यो, आनन्दलाई धेरै चिन्ता लाग्थ्यो। आनन्द मनमा चिन्ता लिँदै शरीरभरि चोट लिएर घर गयो। उसको यस्तो हालत देखेर उसको बुवाले के भयो भनेर सोध्नुभयो। आनन्दले सम्पूर्ण घटना सुनायो। यस कुराले दुखी भएर आनन्दको बुवाले आनन्दलाई निकै कराउनु भयो। उसको बुवाले भन्नुभयो कि अरू मानिसले तिम्रो फाइदा उठाइरहेको छ कि छैन तिमीलाई थाहा हुँदैन र अलिकति विचार गरेर मानिसहरूलाई विश्वास गर, मानिसहरूको गुण अवगुण जान्न सिक। बुवाको गाली सुनेर आनन्द निकै निराश र दुखी भयो। उसले सोच्यो कि म त सबैको राम्रो गर्छु, सबैको भलो चाहन्छु, तर मेरो साथमा नराम्रो किन भइरहेको छ? म त सबैको बारेमा राम्रो सोच्छु, तर मैले नै सधैँ यी नराम्रा मानिसहरूको सामना किन गर्नुपर्छ? यदि मलाई व्यक्तिहरूको अवगुणहरूको बारेमा पहिले नै थाहा भएको भए म सचेत हुने थिएँ, जसले गर्दा म पटक पटक धोका खानबाट जोगिन सक्थेँ र कसैले मेरो असल चरित्रको बारम्बार फाइदा उठाउन सक्दैन थियो। आनन्दले सबै मानिसहरूलाई समान रूपमा हेर्थ्यो। उसले कसैलाई भेदभाव गर्दैन थियो, तर उसको यिनै बानीहरूको कारण ऊ धेरै पटक मुस्किलमा पर्थ्यो। बिस्तारै बिस्तारै आनन्दको सपनामा पनि नराम्रो विचारहरू आउन थाले। आनन्दले सपनामा पनि यस्तै कुरा देख्न थाल्यो। आनन्दले सोच्न थाल्यो कि यदि मलाई मानिसहरूको अवगुणहरूको बारेमा थाहा भएको भए म यस्ता व्यक्तिहरूबाट टाढै रहन सक्थेँ र धेरै हदसम्म समस्याबाट बच्न सक्थेँ। आनन्द यी सबै कुरा सोच्दै थियो। त्यति बेला उसको दिमागमा आयो कि किन मैले यी सबै कुरा बुद्धलाई नबताउँ, उहाँले नै मेरो सबै समस्याहरूको समाधान गर्नुहुनेछ, किनकि उहाँ धेरै ज्ञानी हुनुहुन्छ। त्यो रात आनन्दले जसोतसो बितायो। बिहान हुने बित्तिकै ऊ आश्रममा पुग्छ र आश्रममा गएर बुद्धलाई आफ्नो सबै कुरा बताउँछ। आनन्दले भन्छ, हे गुरुदेव, म मानिसहरूको व्यवहारलाई बुझ्न सक्दिनँ। म जान्न सक्दिनँ कि कसले मलाई राम्रो गर्नेछ र कसले मलाई नराम्रो गर्नेछ। प्राय मानिसहरूले मेरो साथमा नराम्रो गर्छन्। म सबैलाई राम्रो गर्छु, सबैको भलो चाहन्छु, तर मेरो साथमै किन नराम्रो हुन्छ? गुरुदेव, यदि मलाई मानिसहरूको अवगुणहरूको बारेमा थाहा भएको भए म यस्ता व्यक्तिहरूबाट टाढा रहन सक्थेँ, जसले गर्दा म धेरै हदसम्म समस्याबाट बच्न सक्थेँ। हे गुरुदेव, कृपया मलाई मार्गदर्शन गर्नुहोस्। म यस कुराले धेरै दुखी छु। मेरो साथीहरू पनि मलाई धेरै पटक हानि पुर्याउँछन्, मलाई ठुलो समस्यामा पार्छन् र म आफ्नो आमा बुवाबाट पनि गाली खान्छु। हे गुरुदेव, केही उपायहरू बताउनुहोस् जसले गर्दा म यी समस्याहरूबाट बाहिर निस्कन सकौँ। बुद्धले आफ्नो शिष्य आनन्दको कुरा ध्यानपूर्वक सुन्नुहुन्छ र भन्नुहुन्छ कि आनन्द, आज म तिमीलाई मानिसहरूको 8वटा अवगुणहरूको बारेमा बताउनेछु। यदि यी 8वटा अवगुणहरू कुनै व्यक्तिमा पाइन्छ भने तिमी त्यो व्यक्तिबाट टाढा रहनु। त्यसपछि तिमी बर्बाद हुनबाट बच्न सक्नेछौ। तिमीले बुझ्नुपर्नेछ कि त्यो व्यक्तिले तिमीलाई जतिखेर पनि धोका दिन सक्छ र तिम्रो जीवनलाई बर्बाद गर्न सक्छ। त्यस्तो व्यक्तिको सङ्गत गर्नु राम्रो हुँदैन। बुद्धले आफ्नो शिष्य आनन्दलाई भन्नुहुन्छ कि आनन्द, पहिलो अवगुण जुन तिमीले कुनै व्यक्तिमा देख्यौ भने तिमी त्यो व्यक्तिबाट टाढा रहनु, जो अरूलाई धोका दिन्छ तर तिमीलाई साथ दिने बाचा गर्छ। धेरै पटक तिमीले देखेको होला कि केही व्यक्तिहरू जसले अरूलाई धोका दिन्छन् तिमीलाई भने वफादारीको बाचा गर्छन्। उनीहरूले अरूलाई धोका यसकारण दिएका हुन्छन् किनकि ती व्यक्तिसँग उनीहरूको आवश्यकता पुरा भइसकेको हुन्छ र उनीहरूलाई त्यो व्यक्तिबाट कुनै फाइदा देखिँदैन। यस्ता व्यक्तिहरूसँग कहिले सम्बन्ध राख्नु हुँदैन, किनकि यस्ता व्यक्तिहरू तिमीबाट फाइदा लिन मात्र नजिक हुन्छन्। उनीहरू तिमीसँग तिम्रो केही असल पक्षहरू देखेर मात्र आकर्षित हुन्छन्, किनकि उनीहरूले बुझिसकेका हुन्छन् कि तिमी जस्तो सोझो मानिसहरूलाई मूर्ख बनाउनु सजिलो छ। तिमी त उनीहरूको बारेमा राम्रो सोचिरहन्छौ, तर उनीहरू तिम्रो बारेमा के सोचेर नजिकिएका छन् भन्ने कुरा तिमीलाई थाहा हुँदैन। त्यसैले कुनै पनि व्यक्तिसँग सम्बन्ध राख्नु अघि त्यो व्यक्तिको बारेमा राम्रोसँग बुझ्ने प्रयास गर र एकैपटकमा कसैलाई विश्वास नगर। यदि उसले अरूलाई धोका दिएको छ भने तिमीलाई पनि धोका दिन सक्छ। त्यसैले यस्ता व्यक्तिहरूबाट सधैँ टाढा बस। बुद्धले आफ्नो शिष्य आनन्दलाई दोस्रो अवगुण बताउँदै भन्नुहुन्छ कि आनन्द, यदि तिमीले यो दोस्रो अवगुण कसैमा देख्यौ भने तुरुन्तै त्यस्ता व्यक्तिबाट दूरी कायम गर, जसले अरूको बारेमा गलत हल्ला फैलाउँछ र अरूको पछाडि गलत कुरा गर्छ। बुद्धले भन्नुहुन्छ कि आनन्द, तिमीले देखेको होला कि केही मानिसहरू जसले तिमीलाई भेट्दा अरूको निन्दा गर्छन्, उनीहरूले कहिले पनि अरू व्यक्तिहरूको राम्रो कुरा गर्दैनन्। उनीहरू सधैँ अरूको निन्दा गरेर तिमीलाई आफ्नो कुरा मन पराउन लगाउँछ। यो उनीहरूको चाल हो जसले तिमीलाई आफ्नो विश्वासमा पार्न चाहन्छन्, ताकि पछि उनीहरूले तिम्रो फाइदा उठाउन सकुन्। त्यस्तो अवस्थामा जब कसैले तिम्रो अगाडि अरू व्यक्तिको निन्दा गरिरहेको हुन्छ, तिमी शान्त भएर सुन मात्र, तर केही पनि नबोल। यदि तिमी पनि उनीहरूको निन्दामा सामेल भयो भने यसको अर्थ उनीहरूले आफ्नो चाल सफल बनाए। त्यसैले जब तिम्रो अगाडि कसैले अरूको निन्दा गर्छ र तिमीलाई त्यो व्यक्तिको बारेमा केही थाहा छैन भने तिमी कहिले पनि उनीहरूको कुरा नपत्याऊ, उनीहरूको कुरामा विश्वास नगर। यदि तिमीले कोही यस्तो व्यक्ति भेट्यौ जसले अरू व्यक्तिको निन्दा गरिरहेको हुन्छ भने तिमी त्यस्ता व्यक्तिहरूसँग कहिले सम्बन्ध नराख। त्यस्ता मानिसहरूसँग सधैँ दूरी राख, किनभने उनीहरू तिमीलाई आफ्नो चालमा पार्न खोजिरहेका हुन्छन्। बुद्धले फेरि भन्नुहुन्छ कि तेस्रो अवगुण यदि तिमीले कुनै मानिसमा देख्यौ भने त्यस मानिससँग दूरी बनाउनु जो समाज विरोधी हुन्छ र सामाजिक कार्यहरूमा लिप्त रहन्छ, जो समाजमा उपद्रव र अशान्ति फैलाउने काम गर्छन्, समाजको मान्यताहरूको विरुद्धमा काम गर्छन्, उनीहरू असामाजिक प्राणी हुन्। केही मानिसहरू त्यस्ता हुन्छन् जो आफू बस्ने देश समाजको निन्दा गर्छन् र समाजमा मानिसहरूबीच द्वेष फैलाउँछ।
एक अर्कालाई लडाउँछन् र समाजमा गलत धन्दा गर्छन्। उनीहरू यी सबै काम आफ्नो फाइदाको लागि गर्छन्। त्यसैले जब तिमीलाई त्यस्ता मानिसहरूको बारेमा थाहा हुन्छ भने कहिले पनि उनीहरूसँग सम्बन्ध नराख, किनभने उनीहरू तिम्रो बर्बादीको कारण बन्न सक्छन्। त्यसैले यस्ता मानिसहरूबाट सधैँ दूरी कायम गर, किनभने जब उनीहरू पक्राउ पर्नेछन् उनीहरूले तिम्रो नाम पनि लिन सक्छ र तिमी निर्दोष भएर पनि तिनीहरूको चालमा फस्न सक्छौ। उनीहरू तिमीलाई फसाउनका लागि तिमीसँग नजिकिन्छन् ताकि तिमी उनीहरूको चालमा फस्न सक, ताकि उनीहरूले तिमीलाई आफ्नो हतियारको हिस्सा बनाउन सकुन्। त्यसैले जब तिमीलाई यस्ता व्यक्तिहरूको बारेमा थाहा हुन्छ भने त्यस्ता व्यक्तिसँग दूरी बनाऊ। बुद्धले आफ्नो शिष्य आनन्दलाई भन्नुहुन्छ कि चौथो अवगुण यदि कुनै मानिसमा देख्यो भने तिमीले त्यस्तो व्यक्तिसँग दूरी बनाउनु जो आफ्नो आमा बुवाको तिरस्कार र अनादर गर्छ। बुद्धले भन्नुहुन्छ कि तिमी आफै सोच, जो व्यक्ति आफ्नो आमा बुवाको इज्जत गर्दैनन्, उनीहरूको सेवा गर्दैनन् र उनीहरूको कुरा मान्दैनन् भने त्यो व्यक्तिले तिम्रो कुरा किन सुन्छ? यस्ता धेरै मानिसहरू हुन्छन् जो आफ्नो आमा बाउको कुरा मान्दैनन्। सोच त, जसले उसलाई जन्म दिएको छ, जसले उसलाई पालेर ठुलो बनाएको छ, जब त्यो मानिस उनीहरूको भएन भने तिम्रो के हुनेछ? त्यसैले यस्ता व्यक्तिहरूसँग सधैँ दूरी बनाऊ, नत्र भने पछि गएर तिमीले पछुताउनु पर्नेछ। बुद्धले पाँचौँ अवगुण बताउँदै भन्नुहुन्छ कि जो जीवनको बारेमा सधैँ निराशवादी कुरा गर्छ, पूर्ण रूपमा नकारात्मक हुन्छ र कुनै पनि काम गर्दा डराउँछ, त्यस्ता व्यक्तिहरूको साथ सधैँको लागि छोडिदिनुपर्छ, किनभने यस्ता व्यक्तिहरूसँग बसेर तिमी कहिले जीवनमा अगाडि बढ्न सक्दैन। यस्ता मानिसहरू सधैँ तिमीलाई निरुत्साहित गरिरहन्छ, तिम्रो उत्साहलाई कम गरिरहन्छ। यदि तिमी यस्ता मानिसहरूको साथमा बस्यौ भने तिम्रो जीवनमा कहिल्यै केही गर्न सक्दैनौ, किनभने जब मानिस समस्यामा हुन्छ उसलाई उत्साहको आवश्यकता हुन्छ र जब तिमीलाई उत्साहको आवश्यकता पर्छ त्यस्ता व्यक्तिहरूले तिमीलाई निरुत्साहित गरिरहन्छन्, जसले गर्दा तिम्रो आत्मबल कमजोर हुँदै जान्छ। त्यसैले यस्ता व्यक्तिहरूसँग तुरुन्तै दूरी बनाउनुपर्छ। बुद्धले छैटौँ अवगुण बताउँदै भन्नुहुन्छ कि तिमीले त्यस्ता मानिसहरूबाट दूरी बनाउनुपर्छ जसले आफ्नो गलत कार्यहरूमा तिमीलाई पनि सहभागी बनाउन खोज्छ। बुद्धले आनन्दलाई सम्झाउँदै भन्नुहुन्छ कि जब कोही व्यक्ति गलत काम गरिरहेको हुन्छ र तिमीलाई पनि त्यस गलत काममा संलग्न हुन उक्साइरहेको हुन्छ भने तिनीहरूको कुरा सुन्नु हुँदैन। यदि तिमीलाई थाहा हुन्छ कि यो व्यक्ति गलत छ वा गलत काम गरिरहेको छ र मलाई पनि गलत काम गराउन खोजिरहेको छ भने तिमी तुरुन्तै त्यस्ता मानिसहरूबाट दूरी बनाउनु। बुद्धले सातौँ अवगुण बताउँदै भन्नुहुन्छ कि तिमीले त्यस्ता मानिसहरूबाट सधैँ दूरी बनाउनुपर्छ जसले तिम्रो गलत कामको कहिले विरोध गर्दैन। बुद्धले आनन्दलाई भन्नुहुन्छ कि यो कुरा सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यो सत्य हो। तिम्रो साथी वा जोसँग तिमी बस्छौ, यदि तिमी कुनै गलत काम गर्दछौ र उसले तिमीलाई रोक्दैन वा तिमी यो काम नगर, यसले तिम्रो हानि हुनेछ भन्दैन भने तिमीले यस्ता व्यक्तिहरूको साथ तुरुन्तै छोडिदिनुपर्छ। यदि कोही तिमीलाई तिम्रो गल्तीको बारेमा बताउँदैन भने तिमी कसरी आफ्नो गल्ती सुधार्नेछौ? जीवनमा तिमी अघि बढ्न सक्दैनौ, किनकि कहिलेकाहीँ आफ्नो गल्ती थाहा हुँदैन। जब अर्को व्यक्तिले हाम्रो गल्ती देख्छ, उसले बुझ्छ कि हामी के गल्ती गर्दैछौँ। यदि उसले पहिले नै हाम्रो गल्तीहरू बताइदिन्छ भने भविष्यमा आउने समस्याहरू टर्छ। त्यसैले तिमीले यस्ता व्यक्तिहरूको साथ छोड्नुपर्छ जो तिमीलाई तिम्रो गल्तीमा कहिले विरोध गर्दैन वा तिम्रो गल्ती देखाउँदैन। बुद्धले आठौँ र अन्तिम अवगुण बताउँदै भन्नुहुन्छ कि आनन्द, जसले केवल सम्पत्तिलाई प्राथमिकता दिन्छ र जसको लागि मानवता र सम्बन्धहरूको कुनै महत्त्व छैन, त्यस्ता व्यक्तिहरूको साथ तुरुन्तै छोडिदिनुपर्छ। यस्ता मानिसहरू कुनै पनि प्रकारको सम्बन्ध राख्न योग्य हुँदैनन्, किनभने जो व्यक्तिले तिम्रो पैसा लिएर मात्र तिमीसँग मित्रता वा सम्बन्ध राख्न खोज्छ, उसले कहिले तिम्रो भावनाहरू बुझ्न सक्दैन, न त तिम्रो खराब समयमा तिम्रो साथ दिनेछ, किनकि उसले तिम्रो पैसालाई मात्र देखेर तिमीसँग सम्बन्ध जोडेको हुन्छ। त्यसैले यस्ता व्यक्तिहरूसँग तुरन्त दूरी बनाउनुपर्छ, चाहे तिनीहरू तिम्रो जति नै नजिकको मान्छे किन नहुन्।
किनकि यस्ता मानिसहरू तिमीलाई पैसाको कारण मात्र आफ्नो साथी बनाउन खोज्छन्। बुद्धले भन्नुहुन्छ कि यदि तिमी साधु सन्त हो भने आफ्नो विचारहरूबाट त्यस्ता व्यक्तिहरूलाई सुधार्ने प्रयास गर, तर यदि तिमी एक साधारण र सामाजिक प्राणी हो भने यस्ता मानिसहरूबाट दूरी बनाऊ। बुद्धले आनन्दलाई भन्नुहुन्छ कि आनन्द, यदि तिमीले मेरा यी 8 कुरा बुझ्यौ भने जीवनमा कहिले पनि तिमी समस्यामा पर्ने छैन, न त बर्बाद हुनेछ, न त कसैले तिम्रो गलत फाइदा उठाउन सक्नेछ। बुद्ध यति भनेर आफ्नो बाटो लाग्छन्। आनन्दले बुद्धलाई प्रणाम गर्दै आफ्नो घर फर्किन्छ। आनन्द त्यही दिनदेखि बुद्धको उपदेशहरू पालन गर्न थाल्छ र बिस्तारै बुझ्न थाल्छ कि उसले कसको साथमा रहनुपर्छ र कसको साथमा रहनु हुँदैन। अब उसको जीवन पहिलेभन्दा धेरै नै परिवर्तन भएको थियो र उसलाई कसैले पनि तनाव दिन सक्दैन थियो। त्यसैले साथीहरू, यदि तपाईँहरूले पनि यी 8 कुरा आफ्नो जीवनमा पालना गर्नुहुन्छ भने कसैले तपाईँको गलत फाइदा उठाउन सक्दैन र तपाईँ बर्बाद हुनबाट जोगिन सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुटिन चाहन्छु। हस्त, धन्यवाद।